यहाँ चाहिँ हाम्रो ढक्क खुड्किलो रहेछ, त्यो पनि हिँड्दैछौँ हामी आनन्दले। ल हामी चाहिँ ढक्क यहाँ आएर फलफुल खाँदैछौँ। यता उसले उता उता बुढो पुरै हानिरहेको छ यहाँ होइन। टक्क आएर रेड बुल पनि ल्याएको छौँ एक्सट्रिम दुइटा। अलिक केटाहरूले पनि खाइहाल्छन्। गरिम भयो भने त्यस्तो आएर बसेर चाहिँ खाऊँ भने। कपालको हालत हेर्नु नि, त्यो त पातलो छ नि पानी। गाइस, हामीले चाहिँ धुलो पाऱ्यो, हामीले चाहिँ ढुट्टो हाल्यो। हेर्नु न कन्डिसन सबैको लच्चुको छ नि, पानी खतरा परिदिरहेको क्या। हाम्रो ब्रदरहरू चाहिँ पुगेर आउनु भइसकेको रहेछ नि, अनि यता भाइहरू छन् ढक्क। Guys, good morning, welcome back to my channel. के अरे, welcome back to my channel. अनि मेरो बरफीवाला बिहान बिहानै खायो बरफ मेरो भाइले। अब ढक्क हामी ढक्क जाँदैछौँ आज हाइकिङको लागि। त्यो ह्याटतिर अनि मेरो ह्याटले यस्तो काम गर्यो होइन। ल डुन्डाइ ल तिर अहिले म लाउनु पर्छ। यो ठ्याक्कै ह्याट अस्ति डोल्पा जाने बेला किनेको थिएँ नि त, अहिले लास्ट सजिलो भयो क्या। अनि त्यसकै लागि चाहिँ अब किनेर जाँदैछु म। टक्क अब लाउनु पर्ने हुन्छ। मम्मी चेन लगाइदिनु त मेरो।
हेर्नु भाइ, फेरि खस्छ।
खस्छ, पैसा पैसा नि खसिहाल्छ नि होइन?
हो, हुन्छ, कोही दिन बेला यसमा पनि
पैसा पैसा हुन्छ है।
भएर पनि कारा हुन्छ।
ए भर कार्य। ल मम्मी हजुरको धन्य होस्, हजुरको जय होस्, मेरो भए होस् नभए नहोस्, मेरो मम्मीको जय होस्। ल केटाहरूले आज हाइकिङको लागि जाने भनेर भनिरहेको थियो, अनि त्यसो भएर चाहिँ हजुर हस् हस् यो चले।
तिम्रो होस्।
ए हजुर हस्, ओके ल।
नहोस्, तिम्रो होस्।
ल ओके मम्मी, thank you हजुरलाई। ए हेर्नु नि राम। अब ठ्याक्कै केटाहरू रेडी हुँदैछन्, अब ढक्क अनि जानुपर्ने हुन्छ। शिवपुरी डाँडा जाने भनेर भनिरहेको छन् भन्न चाहिँ। अनि त्यस भएर अब ट्रेकिङ सुज पनि छ मसँग, त्यो लाउँछु। हुँदैन हुँदैन, अब त्यो लाउँछु अनि टक्कै हिँड्छु। ह्याट पनि ल्याएको, अहिले ठ्याक्कै काम लाग्यो नि हाइकिङ जानको लागि। ल त्यसपछि ट्रेकिङ सुज नि किनेको थिएँ, हिँड्नको लागि चाहिँ बबाल सजिलो हुन्छ। त्यसबाट हजुरहरू पनि काहीँ ट्रेकिङको लागि जानु हुँदै हुनुहुन्छ भने चाहिँ ट्रेकिङ सुज किन्नु होला, त्यसले लास्ट सजिलो हुन्छ हजुरहरूलाई। कपाल हेर्नु नि मेरो ठाडो पारेको कर्ली भयो क्या, अनि त्यसबाट तल झारेर अब कर्ली नै बनाउँछु भन्ने सोच छ मेरो। गाइस, हामी चाहिँ ठ्याक्कै हिँड्यौँ त यता साथीहरू टक्कै यता छन्। ठ्याक्कै जोली सरलाई चाहिँ लिएर जाने भनेको उसको हातमा प्रब्लम भएको भएर चाहिँ ऊ नजाने भन्यो। त्यसो हामी चारजना चाहिँ हिँड्न लाग्यो। के अरे सर, शिवपुरीबाट झरेपछि उसलाई फोन गर्नुपर्छ, त्यहाँबाट अनि पिकअप गरेर लिएर जानुपर्छ उसलाई। हेर्नु न घाम लागेको छैन होइन, त्यो पनि कस्तो गुम्म भइरहेको नि। ठिक छ, उता जानको लागि त घाम नलागे ठिक हो, हुन त त्यो पनि घाम नलागे पनि तातो भइरहेको क्या। अब जाम होइन, बाटो कस्तो छ हेरौँ। उताको त सक्यो, अब यतापट्टि पनि सकिन्छ नि जस्तो लाग्छ। आफूले ट्राई गऱ्यो भने सकिन्छ त, जे चिज पनि सकिन्छ होइन, जस्ट ट्राई मात्रै गरेर क्या। लगाए त अब उतै गएर भेट्छु म हजुरहरूलाई। हुन्छ ठ्याक्कै आइपुग्यौँ शिवपुरी। अब ढक्क यहाँबाट जाँदैछौँ हामी। सर केटाहरू बल्ल आइपुग्यो। स्पिकर लग्छु भनेर सोचिरहेको थिएँ, सरले भनेको लग्नु मिल्दैन क्या स्पिकरहरू, अँ के बजाउनै मिल्दैन अरे। अनि त्यस भएर चाहिँ नलिकन अब यहाँबाट सर हिँड्दै जानुपर्छ। ठ्याक्कै आयो। ए हजुर ओके ओके। घाम हेर्नु नि कस्तो लाग्यो। अब ढक्क हामी चाहिँ सर जान्छ, म हजुरलाई माथि गएर देखाउँछु कि साउन्डहरू के पनि लग्नु मिल्दैन अरे, साउन्डहरू बजाउनु मिल्दैन अरे। अनि त्यसो भएर चाहिँ स्पिकर ल्याएको थिएँ, गाडीमै छोडिदिएँ। अब यहीँबाट हिँड्दै जान्छ। हामी ठ्याक्कै छिर्यौँ, अब हामी जाँदैछौँ। ल सर केही पनि लग्नै मिल्दैन रहेछ, मैले सोचिरहेको थिएँ सबै लग्नु मिल्छ भनेर, केही पनि लग्नै नमिल्ने रहेछ। सब त्यहाँ चेकिङ हुँदो रहेछ, स्पिकरदेखि लिएर चुरोट लाइटर अब कसले खान त खाँदैन, त्यो पनि चेक गर्नु पऱ्यो नि त। अनि चेक गर्दा चाहिँ त्यस्तो भने हामीसँग केही पनि थिएन, स्पिकर एउटा चाहिँ थियो, त्यो चाहिँ लग्न पाइएन। त्यही हो, अब सर जाँदैछौँ हामी। म चाहिँ फर्स्ट टाइम आएको, उता लङ टुर त गइहालेको थिएँ ट्रेकिङको लागि, यहाँनिर पनि एकचोटि आउन त जाऊँ न त भन्ने केटाहरूले, त्यसो भएर सरर आएको। ल अब जाँदैछौँ हामी बिस्तारै। कति 150 जनादेखि लिएर 200 जना चाहिँ माथि नै गइसक्नु भयो अरे। अनि शनिबार बिदाको बेला चाहिँ यहाँ 1500 2000 जना हुन्छन् रे। हामीले चाहिँ आर्मी सरलाई सोधेको थियौँ, त्यस्तो भन्नुभयो। अहिले चाहिँ 150देखि 200 जना चाहिँ चढिसक्नु भयो अरे। ल तर हामी पनि हिँड्दैछौँ। हिँड्न चाहिँ फेरि मलाई बहुत मजा आउँछ। ल यस्तो गरेर रहेछ यहाँ चाहिँ। अनि खुड्किलो ल वनको बिचमा अनि कम मजा आउँछ यसरी हिँड्नलाई यार। ल सराउन्डिङ हेर्छु न आनन्दले। अब बिस्तारै जान्छौँ हामी। यहाँ चाहिँ हाम्रो ढक्क खुड्किलो रहेछ, त्यो पनि हिँड्दैछौँ हामी आनन्दले। ल यस्तो छ अब। मैले माटे होला भनेर सोचिरहेको थिएँ, खुड्किलो रहेछ त्यो होस्। ल चरा करा सुन्छु न, कु कु गरेर। ल गाइज, खुड्किलो रहेछ, खतरा बेस्ट। हामी सरर हिँड्दा छौँ, मजा आइरहेको छ, मजा। ल केटाहरू चाहिँ झन् ढक्क हामी चाहिँ जाँदैछौँ सर। माथिसम्म खुड्किलो खुड्किलो जस्तो क्या, यसो हेर्दाखेरि चाहिँ खुड्किलोमा बढी थाकिन्छ क्या फेरि उकालो भन्दा पनि त्यो चाहिँ। ल सेम हाम्रो लगलगको भाइब क्या, यस्तै छ क्या डिट्टु, यहाँ पनि सेम क्या। ल बाटो हेर्नु न, पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ है। बाटो हेर्नु न, ए कहाँ बस्ने आइदियो नि त। ल यस्तो रहेछ। जिउ हिँडेपछि पसिना आयो नि त साथीले, जिउ चिलाउनु थालिसक्यो अरे। कति चढिसक्यो खुड्किलो, अनि यहाँ त सर्कट तर चिप्लिन्छ। ए बस्यो है कान्छा, बसिस्। विशाल जाने भन्दैन त्यहाँ बस्यो। ओए बाबु आइज, बाबु आइज। के अरे सर? अँ जाने त्यो भने यो बस्यो आनन्दले हिँड्नुको मजै फेरि बेग्लै हुन्छ क्या। स्वयं स्वयं। हजुर सर। ए हुन्छ हुन्छ, सिधै हान्छ त ल। हो ल सिधै हान्छ ल, ओके ल ल ल दौडु ल दौडु प्लिज ल, पऱ्यो भएन दामी ल। साथी ए दौडिनु पऱ्यो टाइट। ल गयो गयो गयो, चिप्लेला है चिप्लेला। ल दाइ चाहिँ एकछिन त्यहाँ बस्यो भएर हामी पनि एकछिन बस्ने भनेको। आउँछ त त्यो विशाल बिस्तारै आउँछ, जाउँ। ए आइसक्यो। ल रोबिन सर चाहिँ माथि चढ्यो, अब हामी चाहिँ बिस्तारै जान्छौँ। पसिनाहरू नै आइसक्यो दामी, खतरा मजा आइरहेछ मलाई चाहिँ जे होस्। ल अब त्यो सर्टकट बाटो हो क्या, चिप्लो थियो, त्यो भएर म चाहिँ गएन, म चाहिँ खुड्किलो नै हिँड्ला, आफूलाई यही सजिलो लागिरह नि। ल ठ्याक्कै अहिले हाटले पनि काम गरेँ क्या, उता त किनेको थिएँ, अहिले यहाँ पनि मलाई काम लाग्यो नि त। ल बाघ आउला नि फेरि अगाडिबाट। तर बाँदर भनेदेखि बाँदरै होइन, आफूलाई हेरेर बाँदर भनेको के हो? ल मान्छे ढक्क जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। खोइ कहाँ भन्छ मैले देखेन, खोइ हावाले हल्लाइरहेको छ। यही त छ तिम्रो हावाले रुख हालेर छ, उसले बाँदर छ माथि भनिदिएर कि हँसाएर। केटाहरू त तल छ नि, म र रोबिन सर चाहिँ माथि नै आइसक्यो, बिस्तारो जाँदैछौँ हामी चाहिँ। मेरो सर दौडा थियो अघि हेर्छ र पछि बाबा यता चाहिँ हामी जान्न भन्ने छ, यतापट्टि चाहिँ आर्मीहरू रहेछ, हामी जानु।
पुरै गरे स्निकर्सवाला तल छ भने।
अँ हेर्छ त, अनि हामी चाहिँ यता जाँदैछौँ। ल जाऊँ होइन, यता जान नमिल्ने चाहिँ आर्मीहरूको एरिया, यता चाहिँ हामी मान्छेहरूको एरिया।
त्यो सफा गरेको सफा गरेको क्या,
के अरे सर? अँ कस्तो सफा बनायो हेर्नु न, तर पानी पऱ्यो भने त चिप्लिन्छ नि सर, खतरा यसमा त।
सफा त गरेको छ, पानी लग्यो आर्मीले हो नि।
क्या त्यो सफा गरेर पानी हो क्या आर्मीले हो दिइरहेको सर।
हेर न यस्तो छ झिँगे चिल्लर जस्तो।
त्यही भएर हेर्नु न, तर नि खुड्किलो भन्दा हिँड्न सजिलो चाहिँ यस्तो बाटो हुन्छ है, यस्तो नि अझ क्या सर, खुड्किलो भन्दा नि थाकिन्छ क्या त अलिक चाँडै, खुड्किलोमा चाहिँ चाँडै थाकिन्छ क्या।
खुड्किलोमा धेरै उ जान्छ क्या, हाइका हाई पावर पाइडल तानिरहेको माथि।
अँ अहिले चाहिँ यस्तो बाटो, अब यो पछि कुन बाटो छ अहिले हामी दुईजना यहाँ पुग्यौँ, दुईजना तल छन्। पसिना आयो, ज्यान तारिसक्यो भनेर भन्थ्यो। ल चुले बिस्तारै आउँदैछन् उनीहरू, हामी पनि बिस्तारै त बिस्तारै हिँड्दैछौँ।
2-4 घन्टा छैन त्यो पानी नभएर।
अँ फेरि उनीहरूभन्दा हामी अगाडि छौँ, बिस्तारै हिँड्ने पनि। ल यहाँ चाहिँ डकुमेन्टहरू सो गर्नुपर्ने रहेछ।
धेरै हिँड्ने नि
हामीले चाहिँ तले नागरिकताहरू चाहिँ तले छोडेर छौँ। अब यहाँ चाहिँ के डकुमेन्ट सो गर्नुपर्ने भयो, दाईहरू चढ्दैछन्। अनि हामी चाहिँ एकछिन यहाँ बस्छौँ, अनि टक्कै के बुझाउनु पर्ने बुझाएर चाहिँ टक्क जान्छौँ हामी। ल एकछिन दाइहरू अनि अब डकुमेन्ट उता नागरिकता त तलै छोडेर छ क्या हामीले। त्यो अघि नागरिकता तल छोड्न पर्ने रहेछ, त्यो मोबाइलमा भएर नै हुँदैन रहेछ क्या, त्यो चाहिने नै रहेछ। त्यो मोबाइलको मात्रै फोटोकपी गरेर नहुने रहेछ, साँच्चीकै चाहिने रहेछ। अनि दाइले गाडीमा राखेर रहेछ, गएर ल्याएर चाहिँ तल दियो। अब यहाँ चाहिँ के डकुमेन्ट बुझाउनु पर्ने हो टक्कै हेरेर बुझाइन्छ। बाटो चाहिँ यस्तो, ए अँ टिकट, ए टिकट होला है, टिकट त मसँग छ जस्तो लाग्थ्यो। के डकुमेन्ट बुझाउनु पर्ने म सोध्छु एकचोटि, भिडियो सिडियो खेल्नु मिल्दैन त्यही त हो नि। दाइहरू पनि ठ्याक्कै आए। यहाँ चाहिँ हामीले टिकट चाहिँ सो गर्नुपर्ने रहेछ, मुनि काटेको टिकट यहाँ सो गर्नुपर्ने रहेछ। अनि त्यहाँबाट दाइहरूलाई चाहिँ हामी कुरेर बसिरहेछौँ। अब उनीहरूलाई पनि केही सोध्यो भने त अनि हामी यहीँ छौँ नि त। अनि त्यस भएर चाहिँ आयो दुईजना, हिँड्नुपर्छ है फत्याएर दुईजना भए छोरी। म र रविन्द्र त यहाँ रेस्ट पायौँ क्या ठ्याक्कै। यहाँ हामीले टिकट सिकट नि देखाउनु पर्ने भयो होइन, त्यो भएर हामीले चाहिँ रेस्ट पायौँ। केटाहरू चाहिँ उहाँ आइरहन्। ल अब सर र यहाँबाट गइन्छ। हिँड्न चाहिँ तर कसम बहुतै मजा आइरहेको छ, खत्रै हिँड्ने क्या। बाटो पनि अब झन् यस्तो सफा पाएँ होइन, झन् यस्तो सिधा भन्दा नि अलिकति उकालो चाहिँ बेस्ट हुन्थ्यो क्या, खुड्किलो भन्दा पनि हिँड्न मजा आउँछ, सजिलो नि हुन्छ होइन। खुड्किलोमा चाहिँ बढी पावर एनर्जी लाउनुपर्छ क्या। आइपुग्यो हाम्रो दुईजना, ल आइपुग्यो। ल ल जाऊँ सरहरू जाऊँ, तिमीहरूलाई कुरेर बसेर अब जाने बिस्तारै हामी फेरि। बाटो काहीँ सिधा, काहीँ चाहिँ यस्तो खुड्किलो, काहीँ चाहिँ उकालो रहेछ क्या, कप्टो पनि छैन।
3 किलोमिटर हिँडेको जम्मा
ल जम्मा 3 किलोमिटर चाहिँ हिँड्दैछौँ हामी त्यहाँ तलबाट।
1.3 किलोमिटर हिँडेको जम्मा।
ल टक्कै हिँड्दैछौँ त्यो पनि हामी सर। बाटोहरू खुड्किलो मात्रै होइन, काहीँ खुड्किलो काहीँ सिधा, जे होस् बाटो सजिलो छ। टक्क आइसक्यो घुमिसक्यो हामी पनि आज ढक्क आएर चार दाजुभाइ। ल
सिधा भन्दा काखा त हिँडेको जति भने।
त्यही त भने नि, यो खुड्किलो भएर उकालो भएर चाहिँ हल्का मजा आउने हो होइन, ट्विस्ट पे ट्विस्ट गयो भने मजा आउँछ नि त। ल त गाइस पानी पऱ्यो अवस्था, साउन्ड सुन्नु न, एउटा आउँदैछन् बहिनी आउँछ नि कि पानी पऱ्यो भने चाहिँ ल्याङ हिँड्थ्यो होइन, ठ्याक्कै पानी नै पऱ्यो कि बस्न होला नि माथि होइन, हिँडिरहेको छ। ल रोबिन दौड्यो दौड्यो पानी पऱ्यो। ल त्यो हुँदैन है, त्यहाँ थोरै माथि बस्न होला नि त्यो अर्को पनि एउटा। ल सर म चाहिँ रफ्तारले हिँडिरहेको छु, केटाहरू ब्याक साइडबाट आउँदैछ, म चाहिँ यहाँ माथि छु। ल बढ्न भेटौँला भन्दा रफ्तार हिँडेको बढ्न नभेटाइल जस्तो। मान्छे चाहिँ ठ्याक्कै उपर मैले केटाहरूलाई भने हो क्या रेनकोट लिएर जाऊँ भनेर, मानेन, खतरा ठुलो पानी पर्दै क्या, अब ल्याङ भयो। उनीहरू चाहिँ त्यहाँ बसिरहेछन्, माथि गएर हिँडौँला कुरौँला बाटो भने। ल त्यहाँ छ नि यिनीहरू चाहिँ, पानी पऱ्यो हेर्नु न कस्तो पऱ्यो। आइया पानी नपऱ्यो भए चाहिँ ठिक हुन्छ, ठिक छ पानी पऱ्यो पनि अब भिजेरै हिँड्नु पऱ्यो। रेनकोट लाऊँ भने यिनीहरूले मानेन क्या, रेनकोट के ओढ्ने भन्थे, अहिले पानीले धुस्नु हानेर हेर्छ न। बल कहाँ बस्नु, म त यहीँ बस्नु रुखको साइडमा लाग्यो भने धेरै पानी पर्दैन नि त, त्यो तिनीहरू त्यहाँ बसे। त गाइस पानी पनि रोकेन। ल हेर्छ त कस्तो पानी परिरहेको। केटाहरू चाहिँ मुनि बसेर, म त थोरै उनीहरूभन्दा माथि आएको थिएँ र म त थोरै माथि आएर बसेको छु होइन। पानी दामी पऱ्यो। मैले त्यहाँ मुनि हजुरलाई पढेको थिएँ, हामी भर्खर 1.3 किलोमिटर चाहिँ हिँडेको रहेछौँ क्या, माथिसँग टपमा पुग्नसँग चाहिँ 3.4 किलोमिटर लाग्ने रहेछ। अब हामी हिँड्दैछौँ, 1 किलोमिटर चाहिँ हामी हिँडिसकेको थियौँ। अब अझ हामीसँग 2.5 किलोमिटर जति, अझ 2.5 किलोमिटर जति भन्ने कि कति भन्ने। त गाइस पानी पनि खतरा पऱ्यो, अब हिँड्ने कि के गर्ने के गर्ने भयो क्या। छाता मैले केटा रेनकोट ल्याउँ भन्दा मानेको थिएनन् क्या, अहिले पानी परेर क्या तनाव पनि। रेनकोट ल्याएको भए अहिले भिज्नु त थिएन नि, मैले उनीहरूलाई चाहिँ त्यो भनेको। अघि मैले मुनि हजुरलाई देखाएको, अब हामी माथि पुग्नलाई चाहिँ 3 किलोमिटर बाँकी रहेछ क्या। हामी हिँड्न चाहिँ 1.3 किलोमिटर हिँड्ने रहेछौँ, माथि पुग्नसँग चाहिँ 3 किलोमिटर लाग्दो रहेछ। अब हिँडिरहेको थियो, ठ्याक्कै पानी परेर तनाव भयो क्या। आयो केटाहरू ढक्क, उनीहरू त तल बसिरहेको थिएन। के गर्ने यार, मैले तिमीलाई भनिरहेको थिएँ नि रेनकोट ल्याउँ भन्नु हो किन, मैले भनिरहेको थिएँ यिनीहरूलाई रेनकोट ल्याउँ भने मानेको थिएन, अहिले बिचल्ली पऱ्यो क्या।
त्यही भए भएन फेरि।
ए यो रेनकोटले कहाँ के हुन्छ भने ल भइहाल्छ नि, यस्तो पानी पऱ्यो भइहाल्छ नि भइहाल्छ नि भन्दिनँ। रेनकोट पनि यत्रो ठुलो परिरहेछ र पानी ल्याङ हुन्छ नि। रेनकोट ल्याए भए स्वयं भिजेर गइदिनु हुन्थ्यो नि। सबजना छाता बोकेर आएको छन् क्या, हामीमा चाहिँ केही नबोकेर आएको, सबैजना छाता बोकेर आएको। हाम्रो चाहिँ बिच सेल्फी होला। अब एकछिन बसिन्छ यहाँ, अब यो रुखबाट पनि माथिबाट पानी चुइन्छ, अनि त्यसपछि हिँड्नै पर्ने हुन्छ। काहीँ बस्यो नि पानीले, जहाँ बस्यो नि पानीले भिजाइहाल्छ। त्यो पछि अनि यहाँ चुइन थालेपछि त ल जान्छ। पानी परे पनि हिँडेको सर बसे पनि त्यतिकै भिज्ने भयो। त्यो रुखमा रुख माथि भिज्न थालेपछि त त्यहाँनिर पानी हुन्छ नि त, अनि तल ड्रप झन् ठुल्ठुलो पर्छ क्या। अनि बरु त्यहाँबाट हिँडेको अहिले यहाँ चाहिँ त्यति परेको छैन, तर पर्न चाहिँ परिरहेको छ। हेर्नु न, नित्रुकै भइसक्यो सबैजना। ल हामी चाहिँ सर ओ लच्यो चाहिँ झन् भाइ दौडिनु पर्छ अहिले माथि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल गाइस हामी चाहिँ सरर हिँड्दैछौँ पानी परेपछि होइन। न झुक्छ यो न रुक्छ यो, चट्टान सरी उभिरहन्छ यो जगदम्बा भन्थ्यो नि, तर हामी जगदम्बा चाहिँ होइन। अरे हो के अरे ठ्याक्कै के खतरा क्या त्यो ढुङ्गा, ढुङ्गा हो है त्यो
चिताको ओडार हेर्नु न। कहाँ ढुङ्गा चितुवा ओडार हो, चितुवा बस्ने ओडार हो कि
चितुवा ओडार। ए त्यस्तै रहेछ ढुङ्गा, त्यो भएर यहाँ हेर्छु न।
पानी।
ल तिमी फेरि आएकै उसको फेरि अर्कै छ, उसको फेरि अर्को ए पाल होइन, कहाँ पाल हुन्छ
यो चितुवा घिर्सिँदा घिर्सिँदा यति खाल्टो भयो।
क्या चितुवा घिच्दा घिच्दै खाल्टो भएर यो। लु
हो भने पहिला माथि दिना बस्थ्यो होइन,
तर ढुङ्गा चाहिँ दामी रहेछ,
घिसेर घिसेर त्यो पाल बनायो।
तर कस्तो ढुङ्गा चाहिँ दामी रहेछ। चितुवा घिच्दा घिच्दा त्यति भयो अरे साथीले भनेको चाहिँ।
ढुङ्गा चाहिँ घिसेर चितुवा चाकको घिस्छ भने चितुवा त हड्डी मात्र पाइन्छ नि।
बिस्तारै अब हामी एकैछिनमा माथि पुगिहाल्छ। यो पानीले नि एकछिन चाहिँ क्या ठुलो परेको थियो, त्यस्तो अहिले चाहिँ थोत्रै परिरहेको छ सर पर्न चाहिँ।
रह्यो।
ल गाइस पानीले फेरि बबाल पानी पर्छ यार, हिँडिरहेको थोरै रोकिसकेको थिएँ, भगवान्ले यत्रो हिँडेको शीतल पारिदिनु भयो होला नि त। ओ सर अब 2 किलोमिटर बाँकी रहेछ जम्मा। ल अब 2 किलोमिटर मैले हजुरलाई अघि यसरी नै देखाएको थिएँ नि त। हामी 4 किलोमिटर रहेछ माथिसम्म पुग्नलाई चाहिँ, हामी 1.3 किलोमिटर चाहिँ हिँडेर रहेछौँ। अब फेरि अझ हिँड्न 2 किलोमिटर मात्रै बाँकी रहेछ माथि पुग्न। यो पानीमा भिजेर पनि हामी हिँड्छौँ। ल सबजना भिजिसक्यो नि यता, सब नित्रुकै भइसक्यो। झन् ठुलो पर्दैन क्या, रोकिसकेको थियो, फेरि फेरि ठुलो पर्दैन, त्यो पनि हामी हिँडिरहेछौँ। ल हामी चाहिँ धुलो पिठो भयौँ, सब भिज्यो लुगा हेर्नु नि लु भिज्छ भनेर बसेँ कि सब भिज्यो भने हामी त नित्रुकै भइसक्यो। पानी यत्रो ठुलो परिरहेको, हेर्नु न मेरो हात चाहिँ लुगा सब भिजेको। तर यस्तो हिँड्ने ठाउँमा चाहिँ थोरै बस्ने ठाउँ चाहिँ बनाउन पर्ने हो है। यो अब खोइ त्यो चाहिँ कस्तो नबनाएको, यस्तो पानी सानी पर्ने बेला त अब यस्तरी मान्छेहरू आइरहेको छ भने गाह्रो हुन्छ नि त। त्यसरी बस्ने ठाउँ चाहिँ बनाइदिनु पर्ने हो, त्यो चाहिँ छैन रहेछ क्या। त्यो भएर हामी यसरी भिज्नु पऱ्यो निथ्रुक्कै भएर। ल अब जान्छौँ हामी, एकछिन बस्छौँ अनि हिँड्छौँ। गाइज हामीले चाहिँ धुलो पाऱ्यो, हामीले चाहिँ ढुट्टो हाल्यो। हेर्नु न कन्डिसन सबैको लच्चुको छ नि, पानी खतरा परिदिरहेको क्या। हाम्रो ब्रदरहरू चाहिँ पुगेर आउनु भइसकेको रहेछ नि, अनि यता भाइहरू छन् ढक्क। यहाँ त सेम चन्द्रगिरीको भाइब देखाउनु रहेछ क्या। हामी माथि यहाँ बस्यो अनि यो चाहिँ चन्द्रगिरीको रिसोर्ट जस्तो देख्दो रहेछ क्या। हामी चाहिँ माथि लगलगेमा बस्यो, सेम त्यस्तै भाइब छ क्या यहाँको। त्यो भएर हामी त बसिरहेको छौँ यहाँ। धन्न यहाँ एउटा ठाउँ चाहिँ के अरे बस्ने ठाउँ चाहिँ धन्न पायौँ क्या। म यो पनि नपाए भए त डेन्जर थियो भने हामी। हेर्न पानी कत्रो परेको छ यार, बबाल। हामी पनि निथ्रुके, सबैजना डेन्जर निथ्रुके। अब पुग्नुपर्छ उहाँ माथि रे, उहाँ माथि पुग्नुपर्छ रे। पानी यत्रो परिरहेछ। अब हिँडिहाल्छौँ हामी एकछिन। पानी रोकिने बित्तिकै हाम्रो रफ्तार जारी हुन्छ। त्यो परिहाल्यो भने चाहिँ यो नम्बरमा फोन गर्नुपर्ने रहेछ यहाँ। अब हामी पनि अहिले आपतकालीनमै छौँ। पानी परेको परेछ, थोरै थोरै रोक्या भएर चाहिँ हामी हिँडिरहेछौँ। एउटा भाइहरूलाई भेटेको थियौँ, अब पुग्नलाई 15 मिनट लाग्छ दाइ भनेर भन्थ्यो। फेरि पानी बत्ती हेर्नु न ल। ठाउँ चाहिँ तर दामी, बाटो त्यति गाह्रो भन्ने पनि छैन, सजिलो छ। आइसक्यो नि घुमिसक्यो। हामी जानु पानी नपरे भए हामी अघि नै पुगिसक्यो क्या। पानी परे भएर चाहिँ त्यहाँ ओट लाउने ठाउँ नभए पनि त्यो एउटा चाहिँ बनाइदिएको रहेछ। त्यहाँ चाहिँ एकछिन बस्यौँ अनि पानी कम हुने बित्तिकै दौडिहाल्यौँ। हामी चाहिँ माथि नै पुगेर बस्ने भन्ने, अब त्यहाँ बस्यो भने पानी पर्या परे गर्छ जस्तो लाग्यो।
अनि त्यसबाट हामी चाहिँ रफ्तारी जङ्गलको बाटो हिँडिरहेको छौँ। विशाल चाहिँ उता आउँदैछ, दुईजना यता, अनि म चाहिँ पछाडि छु। ल अब घाम लाग्यो जस्तो हेर त बाहिर, बाहिर त घाम लाग्ला जस्तो भएको, जङ्गलमा तर पानी आइरहेको। हामी चाहिँ ठ्याक्कै यहाँ चाहिँ पानी परेको थिएन रहेछ, हेर्नु न। मुनि चाहिँ हामी पानी परेर त्यस्तो भिज्यो होइन, यहाँ पानी परेको छैन। यहाँ हामी ठ्याक्कै हाम्रो डेस्टिनेसन पुग्यौँ। ल 4 किलोमिटर रहेछ, 4 किलोमिटर भए पनि सिधा बाटो होइन, उकालो ओह्रालो सिधा छ, त्यति गाह्रो चाहिँ मान्नु पर्दैन, सजिलै छ बाटो चाहिँ। ल बिस्तारै आइसक्यो, पानी परेर भएर हामीलाई ढिला भयो, नत्र अघि नै पुग्थ्यौँ हामी। ल माथि साथ त लास्ट भएपछि म त पानी पुरिने 2-3 पेटा हालिदिन्छु होला अरे। ल ठ्याक्कै हाम्रो डेस्टिनेसन ढक्क पुग्यौँ हामी। माथि पसलहरू रहेछ थोरै, एउटा मात्रै जस्तो लाग्थ्यो। ओ एक्सट्रिम रहेछ ल ल थियो, अब जाने भयो। ल एक्सट्रिम चिसो खानु पाए त मजा आउँछ नि, यत्रो हिँडेर आएपछि त। के अरे ल चाहिँ त्यही भने ल ल उयो त जाउँ न, यताको सिन हेरौँ एकचोटि। ल म हजुरलाई अहिले यतापट्टि आएर देखाउँछु, पहिला यतापट्टिको सिन हेरौँ न। बवाल देख्छ तर पानीले गरेर। ल खतरा ठाउँ चाहिँ। लिएन पानी यस्तो क्लाइमेट नभए यहाँ कस्तो खतरा देख्छ, सब भ्याली हो क्या। त्यही भन्ने यो पानी परेर भएर पुरै है बिग्रिरहेको क्लाइमेट। ठाउँ चाहिँ यस्तो छ बबाल। ल टक्क फर्स्ट टाइम आएको जोस् मलाई चाहिँ राम्रो छ है। ल छ नि त ठिकै आनन्दको आगो बालिरहेको छैन, आगो त के ताप्नु गरौँ भइरह। यहाँ एकछिन बसिन्छ। ल माथि टावर रहेछ, अहिले माथि गएर हेरौँ ल। रोबी सर त उहाँ पुगिसकेको छ क्या खानलाई ऊ पनि। ए ल ठ्याक्कै एकछिन उतापट्टि पनि जाउँ न हौ। गुम्बा छ हाम्रो यस्तो आगो बाल्ला ढक्क यस्तो रहेछ माथि चाहिँ। ल गुम्बा हाम्रो सर हेर्छ गुम्बा यस्तो छ हाम्रो चाहिँ। अनि चाहिँ पसल यस्तो यस्तो रहेछ, चिसो चाहिँ छ कि छैन यार, चिसो खानु पनि हुन्छ यार रोबिन सर, यस्तो गर्मी भइरहेछ, खान्थे जे चिज पाएँ चिसो खाने। मेरो ह्याट हेर्नु न भिजेर कस्तो भइसकेको छ है। ल अब यो घुम्नु एकचोटि गुम्बा घुमौँ, भ्यू हेरौँ, अनि त्यसपछि चाहिँ खानुको लागि ढक्क गइन्छ जे भयो नि। ल माथि छुट्टै चन्द्रगिरीको जस्तै हाइटमा यस्तो ठाउँ भएर होला होइन, कस्तो बवाल देखिने क्या। ओए खतरा देख्दो रहेछ यहाँबाट, तर क्लाइमेटले गर्दा चाहिँ अलिक राम्रो देखाएको छैन। आमा खतरा हाइटमा रहेछ। ल हेर्छ न बवाल पुरै क्या, यो भर्खर पानी पऱ्यो भएर यस्तो देखेको होइन, नत्र बवाल देख्नुहुन्छ हजुरहरूले। ल हेर्नु त राम्रो देखिया छैन है यो तलको पुरै। ल वहीँ उहाँसँग देखिन्छ, यो राम्रो देखेको छैन क्या, ठाउँ चाहिँ बवाल छ। ल सरर ल अनि यहाँ चाहिँ यस्तो भित्र हुनुहुन्छ हाम्रो गुम्बाको भगवान् चाहिँ। ल हेरिसकेको त देखाउनु त मिल्छ होला है। ल क्षमा गरिदिनु सबैजनालाई। ल हेर्छु ठ्याक्कै एकछिन उता गएर अब टक्क बस्छु, यहाँनिर हेर्छु। ओ यहाँ पनि दामी रहेछ त। ल यस्तो हालेको हेर्नु नि बुद्धिस्टहरू कस्तो बवाल देख्यो, दामी। ल अब एकछिन उता गएर जे पनि खानुपर्ने हुन्छ। हामी चाहिँ टक्क यहाँ आएर फलफुल खाँदैछौँ, यता उसले उता उता बुढो पुरै हानिरहेको छ यहाँ होइन। टक्क आएर रेड बुल पनि ल्याएको छौँ एक्सट्रिम दुइटा, अहिले केटाहरूले पनि खाइहाल्छन्। गरिम भयो भने त्यस्तो आएर बसेर चाहिँ खाऊँ भने कपालको हालत हेर्नु नि, त्यो त पातल छ नि, पानीले खतरा पातल देखाइदिने कि। ल आइसकेपछि खाइँदैन बस्यो। ल अब यति खाएर चाहिँ हामी ढक्क एकछिन अरू पनि जे पनि खानुपर्ने छ। ल यहाँको चाहिँ काँक्रो पनि लोकल रहेछ, त्यसबाट हामी पनि धापेर आएको थियौँ। अब ढक्क लोकल काँक्रो खाँदैछौँ, खरबुजा खायौँ, अनि यो चाहिँ के अरे गाजर पनि खाँदैछौँ, सलाद, ग्रिन सलाद चाहिँ हामीले ढक्क पायौँ। फ्रुट सलाद नपाए पनि ग्रिन सलाद चाहिँ हामीले पायौँ। केटाहरू ढक्क खोर्सानी हालेर खाँदैछन्। ल लसुन मलाई नै हाल है खोर्सानी। ल दामी खोर्सानी हालेर गम यही भए फेरि धेरै हिँड्ने नै यही हो। अँ हिजो पुगेन भन्दा ऊ आत्तिरहेको। ल अब म खान्छु ढक्क साथीले दियो होइन। हजुरले चिसो भन्दा तातो खुवाइदिन्छु, हामी चाहिँ मुनिबाट धापेर आएको। ए ल ल ल ल गाइज, हामीले चाहिँ ठ्याक्कै पानीपुरी खायौँ। अनि त्यसोबाट बदम अझै फेरि साथीले अझै खाँदैछ क्या बदम चाहिँ, फेरि सके होइन। बदम खायौँ अनि एकछिन खायौँ। चरपट खान लाग्यो तर पेटै कस्तो टन्न भए जस्तो भयो क्या। अब मुनि गएर खाजा खानुपर्छ। हामीले चाहिँ हाम्रो दिदीकोमा खाएको हो। ल हजुर नै यता आउनु भयो भने चाहिँ यतै खाइसक्यो। काँक्रो चाहिँ लोकल रहेछ उहाँहरूको। ल काँक्रो हेर्छु न, बबान मिठो क्या, यही खाएर पेट भएर यो दुई तिनवटा खाइदियो हामीले अनि चारजनाले। ल काँक्रो ठ्याक्कै छ नि। एकछिन बस्ने भन्नु भनेको फेरि पानी पर्ला जस्तो भयो क्या। अनि त्यसो भएर चाहिँ हामी अब झर्दै हाल्नु लाग्यो। अब हजुरहरूलाई म बाटोमा जाँदै भेट्छु नि। ओके, अनि गुम्बा यहाँको चाहिँ। ल गाइज, हामी चाहिँ ठ्याक्कै जानुभन्दा अगाडि दाइहरू चाहिँ अघि नै चढिसकेको थिएँ। हामी पनि त्यो टावरमा चढौँ त कस्तो देखिँदो रहेछ यो भन्दा चाहिँ म र लच्छु चाहिँ ठ्याक्कै आइपुग्यो। ल माथि चढ्दैछ। अब यहाँ चढेर पानी पर्न लाग्यो अनि हामी टक्क जान्छौँ। ल यस्तो छ यहाँबाट चाहिँ। ए बवाल देख्दो रहेछ नि त यहाँबाट। अहिले थोरै क्लिन भएको छ। ल माथिबाट यस्तो देख्छ, बवाल देख्छ है।
कुन ठाउँ होला यो?
त्यही पनि क्लियर भएको छ भने बवाल देख्छ। ल हेर्नु न यहाँबाट भ्यू माथि टावरबाट। केटाहरू चाहिँ उहाँ तल यो डर लाग्यो, डर लाग्यो भने हिँड्दिएर यस्तो बवाल देख्छ न मान्छेहरू यहाँ टक्क हुनुहुन्छ। म पनि झरेँ हेर्न आउनु मन थियो, टक्कै हेरेँ यहाँ पनि भ्यू। ल आएको बेला हेरिहालौँ होइन, कहिले आइन्छ आइन्छ फेरि। ल टक्क म पनि झरेँ, दाइहरू तल चाहिँ उता डर लाग्यो भनेर झर्दिरह भने ए म पनि झरेँ अब। ल गाइज, हामी चाहिँ उहाँ माथिबाट आएको, त्यहाँ देखिरहनु भयो नि यहाँनिर, यहाँबाट झरेको, यताबाट घुमेर सर यता आयौँ। केटाहरू चाहिँ तल टक्क बसिरहन्, म चाहिँ हेर्छु नि मान्छेले फोहोर गरेँ। यस्तो ठाउँमा फोहोर गर्नु हुँदैन नि होइन र? ल भन्छ त, घुम्न आउने ठाउँमा यहाँ फोहोर गऱ्यो भने कसले उठाउँछ र यहाँ वनको बिचमा? त्यो भएर यहाँ आउनु भन्छ यसरी फोहोर चाहिँ कृपया नगरिदिनु होला यार। क्या लागिरहेको क्या। अब सब हामी नेपालीहरूले भन्छौँ नि हामीलाई राम्रो देश चाहियो, सफा देश चाहियो। अब हामी आफैले सफा नगरेपछि सफा देश हामीले के गरेर पाउँछौँ भन्नु त? त्यहाँ छ क्या। यस्तो छ यहाँ समस्या, यस्तो फोहोर। अघि भर्खर हामी आउँदा त्यो खाइरहेको थियौँ होइन, केटाहरूले त्यो यहीँ छोडेर गएछ क्या, झोलामा प्याक गरेर लगाउनु पर्छ नि होइन, लगेनन् रहेछ यहाँ समस्या। अनि ठ्याक्कै हामी आधी बाटोमा पुग्यौँ। भ्यू चाहिँ यस्तो बल देख्ने छ यहाँबाट पनि, तर अलिकति क्लाइमेटले गर्दा राम्रो देखाएको छैन। यो चाहिँ ठ्याक्कै आधी बाटो हो क्या। मेरो चाहिँ ब्यागको चेनै लाउनु बिर्सेछु कृपया। ल मेरो झोलामा के के छ त्यो नि हेरिछन्। ओके ल म चाहिँ गएँ। मलाई फोहोरतिर चाहिँ लास्ट माया लाग्यो क्या, ठाउँ यस्तो बवाल छ होइन, यतिवटा फोहोरले गर्दा कस्तो छुट्टै देख्छ क्या। त्यसो भएर हामी घुम्न आयौँ भने चाहिँ अब म पनि है, मैले त्यस्तो कसम के पनि फ्याँकेको छैन यहाँ बन। मलाई चाहिँ अब आएको बेला झोलामा हालेर अब ठाउँ देखेपछि डस्टबिन देखेपछि मात्रै फ्याँकिदिनु मन लाग्छ कि। अब सबको सोच एउटै हुने भए त यत्रो मान्छे संसारमा जन्मिँदै थिएनन् होइन। ठिक छ, अब उनीहरूले पनि बुझ्छन्। अब मैले भनेको सब हेऱ्यो भने बुझ्छन्, अब नबुझे ठिकै छ, के गर्ने अरू। केटाहरू चाहिँ ढक्क मुनि छन्, जाँदैछु। फोहोर चाहिँ गर्नु हुँदैन कृपया। हामीले हाम्रो देश आफै बनाउने हो, कोही आएर बनाइदिँदैन हाम्रो देश। सफादेखि लिएर सबै हामी आफैले एकजनाले सुरु गऱ्यो भने बिस्तारै बिस्तारै सबैले सुरु गर्छन्। त्यसो भएर कृपया फोहोर चाहिँ नगरिदिन्छु होला। ओके ल केटाहरू यता छन्, अब म हजुरहरूलाई सिधै मुनि गएर भेट्छु। ओके हामी चाहिँ ठ्याक्कै आयौँ, अब जाँदैछौँ। त्यहाँ आउने बेला पनि त्यहाँ हामीले लिएको यहाँ यस्तो यस्तो जनावर पाइन्छ भन्नु। यहाँ हामी गएपछि नागरिकता एउटा छोड्न पर्ने रहेछ। अनि त्यो नागरिकता लिनको लागि फेरि त्यहाँ हामीलाई फर्स्ट सुरु टिकट काटे हुन्छ, त्यो टिकटै देखाउन पर्ने रहेछ क्या, नत्र चाहिँ नहुने रहेछ। अनि त्यहाँबाट हामी चाहिँ गाडी उता रोकिरहेको छौँ। अब बाटोमा हिँड्दै जानु लाग्यो। अब जोली सरलाई भेटिन्छ, ऊ उसको त्यो पसलमा छ अरे। जरङ्खु गएर जोली सरलाई भेटेर अनि चाहिँ हामी अब कता जान्छौँ, अनि म हजुरहरूलाई उतै गएर भेट्छु। ओके अब ल हिँडेर चाहिँ आइयो, जे होस् बवाल हिँडेर आयो। ल हामी चाहिँ ठ्याक्कै जरङ्खु आइपुग्यौँ, ज्वाला सरलाई पनि ढक्क भेट्यो। ल अब एकछिन यहाँ बसिन्छ, अनि त्यसपछि ज्वाला पनि घर जाने भनेर भनिरहेको थियो, ऊ सँगै लिएर जानुपर्छ भनेर चाहिँ हामी एकछिन यहाँ बसिरहेको। उता माथि गएर हाइकिङ गरेर बवाल मजा आइरहेको क्या। पारा चाहिँ हेर्नु न कस्तो भएको छ, सब केटाहरूको आफ्नो पारा। अब चाहिँ ढक्क यहाँ एकछिन बसिन्छ, खाजा चाहिँ खाइन्छ, अनि त्यसपछि चाहिँ घर गइन्छ। ओके म अब हजुरहरूलाई अर्को भिडियोमा भेट्छु है त। हस्, प्लिज सब्सक्राइब my च्यानललाई, भिडियो राम्रोसँग हेरिदिनुहोस्, राम्रो छ कि छैन भनिदिन्छु, अनि म अझ राम्रो बनाउँछु, त्योभन्दा खतरा बनाउँछु। ओके।
Guys,